नमस्कार, एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडीको भिजन नेपाल जापान गतिविधिमा यहाँ सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। नेपाल जापान श्रम सम्झौता काठमाडौँमा हुने, नेपालमा लगानीका लागि टोकियोमा भेला हुँदै अहिलेदेखि नै सरबराउन थाले दलाल। काठमाडौँ ओसाका हवाई उडानको तयारी अन्तिम चरणमा। जापानी नागरिकको सहयोगमा भवन र पुस्तकालय। अनि यस वर्ष पनि जापानी पासपोर्ट विश्वमै शक्तिशाली। जापानमा सबैभन्दा सस्तो र सरल तरिकाले मोबाइल फोन चलाउन एनआईटीभी सिम मासिक मात्र 1880 येनमा डाटा र कल सुविधा भएको जापानका जुनसुकै कुनामा सेवा उपलब्ध छ। भिसा र क्रेडिट कार्ड नचाहिने। आजै सम्पर्क गर्नुहोस् 08049496383, 08041563715, 08096875124। Shin Okubo, Tokyo, Japan.
You can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability. For further details, log into www.japanremit.com.
World on demand विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। नेपाल र जापान बीच औपचारिक रूपमा श्रम सम्झौता हुने भएको छ। जापानले नेपाली कामदारलाई जापानमा श्रम अनुमति दिने निर्णय पछि दुई मुलुकबीच औपचारिक सहमति भइसकेको छ भने अब सम्झौता गर्न जापानी टोली निकट भविष्यमै नेपाल आउने भएको छ। हालै मात्र नेपालको दुई दिने भ्रमण सम्पन्न गर्नुभएका जापानी विदेश मन्त्री तारो कोनोले गत बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग गर्नुभएको शिष्टाचार भेटमा श्रम सम्झौता काठमाडौँमा गर्ने जानकारी गराउनु भएको हो। सो अवसरमा विदेश मन्त्री कोनोले नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन जापानबाट सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले दुई देशबीच हवाई सेवा सम्झौता भएसँगै नेपालको पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल र जापानको ओसाकाबीच छिट्टै नियमित हवाई उडान सुरु हुँदैछ। नेपाली राजदूतावास टोकियोको प्रमुख आयोजना एनआरएनए जापान र नेपाली व्यवसायी सङ्घ एनबिए जापानको सहआयोजनामा नेपालमा वैदेशिक लगानी विषयक सेमिनारको आयोजनाको तयारीका लागि टोकियोमा भेला हुने भएको छ। भेला आगामी फेब्रुअरी 5 तारिकका दिन गरिने एनबिएका महासचिव पुष्करजन थापाले जानकारी दिनुभयो। सो भेलामा जापानका लागि नेपाली राजदूत प्रतिभा राणाले वैदेशिक लगानीका विषयमा जानकारी गराउनुहुनेछ भने नेपालमा वैदेशिक लगानीका सम्भावना विषयमा दुईजना विज्ञहरूले सहजीकरण गर्ने कार्यक्रम रहेको छ। कार्यक्रममा नेपालमा लगानी गर्न इच्छुक नेपाली तथा जापानी नागरिकको समेत सहभागिता हुनेछ। जापानका निजी क्षेत्रका ठूला कम्पनीहरूलाई नेपालमा लगानी गर्न प्रोत्साहित गर्ने उद्देश्यले सेमिनारको आयोजना गर्न लागेको आयोजक स्रोतले जनाएको छ। जापानले नेपाली कामदार लिने सूचीमा राखेर दुई देशबीच सरकारी तहबाटै कामदार पठाइने सहमति भएपछि प्रक्रिया अघि बढेको छ र यो सँगसँगै उत्साहित युवा युवतीहरूलाई अहिलेदेखि नै दलालहरूले पनि घेर्न थालेको गुनासो बढ्न थालेको छ। जापानले भाषा परीक्षा मार्फत नेपाली कामदार लिने निर्णय भएसँगै जापान जानका लागि भाषा सिक्नेको संख्या पनि बढेको र यस सम्बन्धी कार्यालय पनि खुलेका छन्। यससँगै जापानी भाषा सिक्न थालेका मध्ये कतिपयले दलालको प्रलोभन आउन थालेको भन्दै त्यस्तालाई नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। सरकारी अधिकारीहरूले भने अन्य देशमा कामदार पठाउँदा जस्तो ठगी नहोस् भनेर जापानका हकमा थप सतर्कता अपनाइने बताउँदै आएका छन्। जापानी विदेश मन्त्री तारो कोनोले नेपाल भ्रमणमा पनि त्यस्तै कुरा भन्नुभएको थियो। तर जापानी भाषा सिक्नेहरू बढिरहेका बेला दलालहरूको जोखिम वृद्धि भएको उनीहरूको गुनासो छ। विभिन्न 14वटा क्षेत्रमा कामदार लिने जापानको योजना सार्वजनिक भएपछि जापानी भाषा सिक्न चाहने नेपाली युवा युवतीको संख्या यति बेला ह्वात्तै बढेको छ। जापानले शून्य लागतमा कामदार लिने सार्वजनिक भएका बेला भाषा प्रशिक्षार्थीलाई भने दलालहरूले फसाउने हुन् कि भन्ने चिन्ता बढेको छ। भाषा सिक्दै गरेकी एक युवतीका अनुसार मलाई यतिमा लाने भनेको छ, उतिमा लाने भनेको छ भन्दै साथीहरूले सुनाएको बताएकी छिन्। दलालहरू सलबाले रहे पनि सरकारी अधिकारीहरू भने कामदार छनौट प्रक्रिया पारदर्शी बनाउन र कामदारले खर्च गर्न नपरोस् भनेर बिचौलियाले दोहन नगरून् भनी सरकारले पहल गरिएको दावी गर्छन्। शून्य लागत र ठगी नहुने गरी नेपाली कामदार जापान पठाउन दुई देशका सरकारी निकायहरूलाई मात्र सहभागी गराइन लागेको उनीहरूको भनाइ छ। तर त्यसले पनि ठगी रोक्छ भन्ने ग्यारेन्टी नभएको कतिपय आलोचकको भनाइ छ।
विदेशी श्रमिक प्राप्त गर्ने देशहरूको सूचीमा नेपाललाई समावेश गर्नु अघि नै परराष्ट्र मन्त्रालय मार्फत बारम्बार छलफल भएको थियो। जापानले नेपालसँगै चीन, Thailand, Vietnam, Philippines, Indonesia, Myanmar, Cambodia र मङ्गोलिया आदि देशबाट कामदार लैजाने निर्णय गरेको छ। 13 वर्षसम्म जापानमा नियमित उडान गरेर स्थगित गरेको नेपाल वायुसेवा निगमले पुनः जापान उडानको तयारी अन्तिम चरणमा पुर्याएको छ। सातामा 2वटा उडान गरिरहेको निगमले जहाजको सङ्ख्या कम भएकै कारण 13 वर्षसम्म गरेको नियमित उडान 12 वर्ष अघि बन्द गरेको थियो। निगमले सन् 1994 को डिसेम्बर 30 देखि सन् 2007 को अप्रिल 12 सम्म उडान गरेर त्यसपछि बन्द गरेको जापान उडान पुनः सुरु गर्ने भएको हो। निगमले वाइड बडी जहाज मार्फत सातामा 3वटा उडान गर्ने गरी आवश्यक तयारी गरिरहेको वायुसेवा निगमले जानकारी दिएको छ। काठमाडौँबाट जापानको ओसाका सिधा उडान गर्न आवश्यक सम्पूर्ण तयारी पूरा गरिसकेको निगमका कार्यकारी अध्यक्ष मदन खरेलले बताउनु भएको छ। जापानको ओसाका विमानस्थलले निगमलाई उडान स्थल समेत दिइसकेको छ। उहाँका अनुसार निगमले जापान सिभिल एभिएसन ब्युरोको अन्तिम स्वीकृति मात्र पर्खिरहेको छ। अब उसको स्वीकृतिपछि एक महिनाको समय राखेर उडान तालिका सार्वजनिक गर्ने चरणमा पुगेको पनि उहाँले बताउनुभयो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
सबैभन्दा सस्तो अनलिमिटेड पकेट वाइफाई सेवा, मासिक मात्र 3990 एन। आजै सम्पर्क गर्नुहोस् 08096875124, 08096875124।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। अबको गतिविधिको सन्दर्भ जापानी नागरिकको सहयोगमा सामुदायिक भवन र पुस्तकालय। पाल्पाको पूर्व खोला गाउँपालिका 1 सिलुवामा जापानी नागरिकको सहयोगमा सामुदायिक भवन तथा पुस्तकालय स्थापना गरिएको छ। जापानी नागरिक सुजुकी रेइकोको आर्थिक सहयोगमा सिलुवा बजारमा ज्ञानज्योति सामुदायिक भवन तथा पुस्तकालय स्थापना गरिएको हो। जापानी नागरिक काजुमामा कामिकी मार्फत रेइकोले रु 5 लाख उपलब्ध गराएको पूर्व खोला गाउँपालिका अध्यक्ष नुनबहादुर थापाले जानकारी दिनुभयो। उक्त रकमले एक कोठे पक्की भवन तथा रु 1 लाख बराबरको पुस्तक खरिद गरिएको छ। ज्ञानज्योति सामुदायिक भवन तथा पुस्तकालयको गत सोमबार पूर्व खोला गाउँपालिका अध्यक्ष थापाले उद्घाटन गर्नुभएको थियो। भिजन नेपाल जापान गतिविधिमा अब एउटा जापानको सन्दर्भ र जापानको सन्दर्भमा जापानी पासपोर्ट विश्वमै शक्तिशालीको यो खबर। यस वर्ष पनि विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट जापानको भएको छ। अघिल्लो वर्ष पनि जापानी पासपोर्ट नै सबैभन्दा शक्तिशाली बनेको थियो। विगत 14 वर्षदेखि विश्वभरका देशको पासपोर्टको मूल्याङ्कन गर्दै आएको हेनेली पासपोर्ट इन्डेक्सले हालै प्रकाशन गरेको सूची अनुसार जापानको पासपोर्ट विश्वकै शक्तिशाली बन्न सफल भएको हो। कुनै देशको पासपोर्ट कति शक्तिशाली छ भनेर मापन गर्न उक्त देशका नागरिक वा पासपोर्टधारीले कति देशमा सहज आवत जावत अनुमति पाउँछन् भन्ने कुरालाई आधार मान्ने गरिन्छ। हेनेलीले हरेक 3 महिनामा जम्मा भिसा फ्री स्कोरका आधारमा पासपोर्टको प्रभावकारिताको मूल्याङ्कन गरेर पासपोर्ट वरीयता सार्वजनिक गर्ने गर्दछ। कुन देशका नागरिकले कति देशमा अन अराइभल भिसा वा भिसा फ्री इन्ट्री पाउँछन् भन्ने तथ्याङ्कलाई विश्लेषण गरेर सूची प्रकाशन गरेको हेनेलीले जनाएको छ। जापानी नागरिकले विश्वका 190 देशमा फ्री भिसा इन्ट्री प्राप्त गर्न सक्दछन्। यो सन्दर्भसँगै यो साताको भिजन नेपाल जापान गतिविधि यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। नेपाल जापान श्रम सम्झौता काठमाडौँमा हुने, नेपालमा लगानीका लागि टोकियोमा भेला हुँदै अहिलेदेखि नै सलबडाउन थाले दलाल। काठमाडौँ ओसाका हवाई उडानको तयारी अन्तिम चरणमा। जापानी नागरिकको सहयोगमा भवन र पुस्तकालय। अनि यस वर्ष पनि जापानी पासपोर्ट विश्वमै शक्तिशाली। जापानमा सबैभन्दा सस्तो र सरल तरिकाले मोबाइल फोन चलाउन NITV SIM मासिक मात्र 1880 एनमा डाटा र कल सुविधा भएको जापानका जुनसुकै कुनामा सेवा उपलब्ध छ। भिसा र क्रेडिट कार्ड नचाहिने। आजै सम्पर्क गर्नुहोस् 08049496383, 08041563715, 08096875124। Shin Okubo, Tokyo, Japan. हस्त गतिविधि शीर्षकसँगै यो साता हामीलाई बिदा दिनुहोस्। आगामी साता यहाँहरूकै विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।